समाजलाई भड्काउने, संस्कृति बिगार्ने अश्लील शब्द र शैली प्रयोग गरी गीत गाएको भन्दै प्रहरीले पछिल्लो एक सातामा दुई गायकलाई पक्राउ गरेको छ। प्रहरीले देउसी भैलो बिगारेको आरोपमा गत ५ गते गायक दुर्गेश थापालाई पक्राउ गरे भने अश्लील गीत गाएको भन्दै र्यापर भिटेन भनिने समीर घिसिङ पनि पक्राउ परे। व्यङ्ग्यकार शैलेन्द्र सिम्खडाले पनि सरकारकै इशारामा आफूलाई सिस्नुपानी नेपालले व्यङ्ग्यात्मक देउसी भैलोबाट अलग गरिएको बताएका छन्। यसको पक्ष र विपक्षमा जनमत विभाजित देखिएको छ।
सिस्नुपानी नेपालले आयोजना गरेको देउसी भैलोका लागि भन्दै व्यङ्ग्यकार शैलेन्द्र सिम्खडाले यसपालि यस्तो चोटिलो हास्य व्यङ्ग्यको तयारी गरेका थिए।
सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन। देशले धेरै बाद फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा घेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ।
तर सिम्खडाको तयारी दर्शकमाझ पुग्न नपाउँदै बीचमै रोकिने भएको छ। सिस्नुपानी नेपालले हालै मात्र माथिबाटै कुरा नमिलेको भन्दै उनलाई सहभागी नगराउने बतायो। गत सालको देउसी भैलोमा राजनीति, नेता र भ्रष्टाचारप्रति हास्य व्यङ्ग्य प्रस्तुत गरेका सिम्खडाले आफ्नो चोटिलो व्यङ्ग्य नेताहरूले नरुचाएकै कारण यसपटक आफूलाई सहभागी नगराइएको बताए।
माथि अप्ठ्यारो हुन्छ, माथि मन पराउनु भयो, अप्ठ्यारो मान्नु भएको छ। के को अप्ठ्यारो मान्नुभयो त भन्नु मैले मूल्याङ्कन गर्ने गर्दाखेरि मैले गत साल चाहिँ नि लोकतन्त्रम भयम ध्वस्त मुखमा हिलो छ्यापनम विश्वमा लज्जितम हामी मतपत्र किम च्यातनम भन्दाखेरि भगवान भन्नुहुन्छ प्रसन्नम गिरिजा शान्ति सम्झौता करणम भयम राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम बाबुरामश्च देउवाश्च पत्नी द्वयम महामुखा हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुकुटी स्वाहा आदि इत्यादि कुराहरू उहाँलाई अपस भएको रहेछ।
त्यसो त गीत सङ्गीत मार्फत संस्कृति बिगारेको, अश्लीलता प्रदर्शन गरेको भन्दै पछिल्लो एक सातामा दुईजना गायक प्रहरीको फन्दामा परिसकेका छन्। देउसी भैलो बिगारेर गाएको भन्दै गायक दुर्गेश थापा र अश्लील गीत गाएको आरोपमा भिटेन भनिने र्यापर समीर घिसिङ पनि पक्राउ परे। सार्वजनिक रूपमै समाज भड्काउने, अश्लीलता प्रदर्शन गर्ने र छाडापन देखाउने प्रवृत्ति निरुत्साहित पार्ने सरकारको भनाइ छ।
कलाकारिता भनेको समाजको ऐना पनि हो, त्यो समाजको इतिहास पनि हो, त्यसले नयाँ इतिहासहरू पनि रचना गर्छ। त्यस हिसाबले गाउनै नपाउने भनेर हामीले भनेका छौँ र तर मेरो प्रश्न छ, तपाईँले इङ्गित गरेको कुरा हो भने के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न।
पछिल्लो समय बजारमा आएका कतिपय गीत सङ्गीतले नेपाली भाषा, कला, संस्कृति र समग्र सभ्यतामाथि नै आँच पुगेको सरकारको ठम्याइ छ। यसअघि गायक पशुपति शर्मा लुट्न सके लुट कान्छा बोलको गीतका कारण यसैगरी संस्थापनको दबावमा परेका थिए। तर यसरी बोलेकै र गाएकै भरमा नियन्त्रण र धरपकड गर्ने हो भने वाक स्वतन्त्रतामाथि नै आँच पुग्न सक्ने भन्दै एक थरीले चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जालहरूमा भने यसको पक्ष र विपक्ष दुवै थरी जनमत देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा युवराज आचार्य, काठमाडौँ।